हेलो, हाई, नमस्ते।
हेलो, नमस्ते।
आज पनि हामी हजुरहरूको साथमा बुहारी र म फेरि पनि उपस्थित भएको छु है। बुहारी चाहिँ हिजो बेलुकातिर आइपुग्यो। हामी सासु बुहारी चाहिँ हजुरहरूको साथमा मुकबाङ फेरि खाना लिएर आएको छौँ।
हामीसँग छ चाहिँ चिकन अनि हामीसँग छ सलाद। यो चाहिँ काँक्रा अनि प्याज, काँक्रा प्याज गाजर अनि टमाटर हालेर माथि एउटा कागती मात्रै हालेर सिम्पलवाला सलाद बनाएको।
आज खानकी सिम्पल चिकनहरू है। अनि त्यसमा चाहिँ यो के भन्छ अरे, हामीले ऊ बनाएको के दही र आँपको के भन्छ यसलाई,
दाल छ, दही र आँप। डेजर्ट भन्दा अब खाना खाएपछि लास्टमा डेजर्ट।
डेजर भन्छ,
डेजर्ट
सलाद के अरे अघि अर्कै के भनेको थियो नि त्यसले, सुजितले के बनाउने मम्मी भन्दै थियो नि, आँप र दहीको चाहिँ डेजर अरे है।
दही।
यो चाहिँ बुहारीले भनेको, मलाई त खासै त्यो
खासमा लस्सी बनाउनु भनेको थियो, नबनाएर यत्तिकै सादा खानु भनेर।
लस्सी। अनि यो चाहिँ फेरि अलिअलि पकौडा र यो के भन्छ करेलाको तरुवा चाहिँ हिजोकै अलिकति रहेको थियो होइन, त्यो पनि अहिले खाइदिउँ न त भनेर बुहारी र म चाहिँ अब यो पनि खान्छु है त ल भन्दै आज खानिदिउँ न त ल।
तरुवा।
सासु बुहारी फेरि जम्का भेट भयौँ है अब खाना खानुलाई। ल ल खाऊ न त, दाल हाल, यसले खोल नि, छोक्रा छोक्रा झोल झोल पर्ला फेरि।
दाल हालिदिउँ।
तर मलाई त खास दालको झोलै मनपर्छ, पिउनुलाई मात्रै।
हजुर हजुर त लास्टमा खानुहुन्छ नि त्यो।
लास्टमा म त दाल पिउने मात्रै हो, खासै खानामा त्यति रुचाउन्न कि। तिमी पनि हाल मजाले, अचार राख।
त्यो चाहिँ हामीले कागती मात्रै निचोरेको है, सादा बनाएको।
सलाद स्टाइलको के सलाद स्टाफ गरे, सलाद स्टाइलको।
सलाद सलादै।
ल भयो भयो, पछि राखौँ ल। तिमी चाहिँ पकौडा खाऊ, हिजो मैले बनाएको। ल एउटा समेटो पनि राखिदिनु पर्ला सुजितलाई पनि, त्यतै राख न।
पकौडा त म त नखाने।
के खाने त, करेला?
करेला खान्छु।
लु खाऊ खाऊ, एउटा करेला खाऊ न त,
हजुर के खाने? यो अलि सानो छ, म खान्छु।
हुन्छ ल ल त भन्दै अब सुरु गरौँ है त ल।
ल ल हुन्छ।
ल खाना चाहिँ भइसक्छ है। लु जय हो लिउँ है त।
हजुर त जहिले ढोगेर खानुहुन्छ है?
खानु रे के यो भनेको अन्न रे, हे अन्न तिमी हौ धन्न धन्न, तिमी नभए म रहँदै रहन्न भन्छ नि त उखान उहिलेको मान्छेले थाहा छैन।
हजुर।
अनि मुखमा पनि कसरी आयो ठ्याक्कै बुझ्यौ तिमीले मैले भने आयो चिकन। मेरो चाहिँ बानी फर्स्टमै पानी खाने। साह्रै मिठो भयो। अचारमा अमिलो अलिक नपुग्यो हो।
कागती एउटा मात्रै थियो।
हामीले पेपर र हड्डी राख्नु चाहिँ प्लेटै ल्याउनु बिर्सिन्छौँ नि जहिले पनि।
जहिले।
बुहारीले पकाएको चाहिँ फेरि हप्ता 10 दिनपछि खान पाइयो है, साह्रै मिठो छ है।
एक हप्ता भयो।
भयो। पकौडा पनि चाख न, मिठो छ।
भएन अनि।
मन पर्न? कस्तो मिठो छ, खाऊ न।
हामी घरमा बनाएको थियो हामीले।
कहिले?
हुन्छ।
बनाउँछ?
आउनुभन्दा अगाडि दिउँसो बनाएर खाएको क्या हामीले।
ए।
धेरै खाएर कस्तो भयो। बाबा, मम्मी, म तिन थाला, दुई तिन थालै भयो त्यो।
मैले पनि हिजो एक थाल, अस्तिको हिजो बिहान। तिमी नहुँदाखेरि एक दुईजना दिदीबहिनीहरूले सोध्नुभएको थियो, बुहारी खोइ त कता जानुभयो भनेर भन्नुभएको थियो। अनि सासु बुहारी त आमा छोरी जस्तो एउटै फेस परेको पनि भन्नुभएको थियो एकजना उहाँले चाहिँ, दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है। निस्तो पो भइसकेको छ त हौ। ला, किन सुक्खा भयो भन्छु म चाहिँ।
सलाद नि हाल्नु न।
हाल्छु। मासु पनि अब गमगम हाल्ने हो। तिमीलाई सब्जी मासु त पुग्छ?
पुग्छ मलाई।
ल।
हजुरहरूलाई हामीले के खाएको भिडियो हेर्न मन छ, कमेन्ट गरिदिनु होला।
दामी दामी चिजहरू है।
सकेसम्म हामीले भिडियो बनाउँछौँ है।
तिमीले बोलेको सुन्नु त भएको छ होला।
सुन्नु होला नि।
दाल राखेर गम गम खाऊ न।
ग्रेभीसँग खाएको।
मिठो। ला, तर खुर्सानी खाऊ, अचार राख्ने।
यसमा पिरो भल्ला खाने हामीले।
पिरै भयो नि, त्यही भएर खुर्सानी।
डल्ले खुर्सानी बोक्नु मजा हुन्थ्यो र।
खोइ डल्ले खुर्सानी? कस्तो मसिनो मसिनो हड्डी हो। यहाँ राख्नु।
पकौडा पनि खाऊ भातसँग।
पुग्छ मलाई त नखाने। खाना थप्नुहुन्छ?
ए टिस्यु पेपर राख्नु भनेर भन्नुभएको छ क्या हात पुछ्नलाई। थियो फेरि माथि ल्याउनै बिर्स्यो होइन त। खाने सुरु भएपछि त छोड्ने क्या है जे पनि।
हामी मिलाउँदा मिलाउँदा खाना चिसो हुन्छ, त्यही भएर हामीले बिर्सिहाल्ने है।
त्यही त नि। मेरो बानी फेरि कति नराम्रो छ क्या, हातले छुइहाल्ने कि मुखमा बानी। मैले त खाना भ्याइसकेँ भयो।
थपिदिउँ।
अब त्यत्रो खाना हालेर ल्याएको थियो।
हजुर मैले भन्दा आज छिटो भ्याउनु भयो त, चाँडै भ्याउनु भयो त।
भोक लाग्यो भने त गम गम जान्छ नि त। तर आलुको भन्दा यो यसरी बनाएको सलाद जस्तो चाहिँ मिठो भएछ भाइ अचार त।
यस्तै सादा मिठो हुन्छ कि है, हल्का कागती राखेर।
हो, गर्मीमा त यस्तै मिठो।
नै
एउटा छ खाऊ, एउटा खाऊ न, त्यो एउटा सिध्याउ न, ल अचार झ्याम झ्याम खाऊ त्यसो भए।
नखाने कि पकौडा त, पकौडा त म नखाने कि। मैले चाहिँ यो धेरै खाएँ आज यो सलाद।
कस्तो मिठो भएछ त अचार। त्यसको रस राख त अलिकति अचारको, पकौडा चोतेर खान्छु।
यो उस नुन हालेर हो कि पानी निस्क्यो?
भयो, नुन त हाल्नु परिहाल्यो नि अचारमा, कस्तो मिठो।
अँ, नुन हालेर।
कस्तो मिठो पायो अचारको। ल त तिमीलाई खाना पुग्यो? के साह्रो मिठो भएछ त हौ, दामी। मासु कचौरामा पस्यो त्यहाँ खाएनौ सबै? मैले त चिरिपै सिधेँ।
सक्ने।
त्यहाँ हाले त्यसो भए फुचीहरूलाई राखिदियो। मैले त भ्याएँ चाराप सुरुप खाएर गम गम कस्तो मजा आयो, मिठो गरेर पनि खाइयो। अब यसको पालो, अब यो खाने होइन त।
यो फुच्चीहरूलाई राखिदिउँ है नपुगेको।
हुन्छ, नभ्याएको राखिदियो, फुचीहरूले खान्छ। ल सलाद के अरे, ए यसलाई के भनिन्छ अरे,
डेजर्ट हो कि लास्टमा।
डेजर्ट, आँप र दहीको है यो चाहिँ फेरि डेजर्ट।
खासमा चाहिँ हामीले लस्सी बनाउन लाएको थिएँ म।
ल खायौँ है त।
यत्तिकै खाऊँ भनेर फेरि यत्तिकै। कस्तो भयो?
ए आँप त त्यो बिजे आँप पो रहेछ त नि।
मिठो होइन?
ऊ खालको क्या, गुलियो खालको नै, अलिक अमिलो खालकै त्यो ऊ रहेछ क्या आँप। हो हो, खाऊ त, आँप मात्रै खाऊ त।
होइन कि अहिले पाउँछ त्यो ठुल्ठुलो के पहेँलो पहेँलो हो त्यो आँप हो क्या, गुलियो थियो। के के भएको र?
ठिकै छ, दामी छ, मिठो। गर्मीमा कति मिठो हो। डिप फ्रिजमा राखेको थिएँ, धेरै नै चिसो भएछ।
उहाँ ठिकै भयो।
हो ओ क्या चिसो।
गर्मी भएर म त ठिक्क भयो। हजुर चिसो भयो।
हामीले त श्राम सुरुम पारेर खाएर भ्यायौँ है, सिध्यायौँ
खाएर सक्यौँ। हल्का यो रह बेलुकालाई हुन्छ।
भन्दै आज अलिकति त्यति त्यो अचार मात्रै बस्यो है, अरू चाहिँ सबै साटसुट। ए यहाँ त अमलाको अचार चाहिँ बिर्सेछ, यो राखिदिउ है बेलुकालाई मलाई।
म त नखाने। ल यति भन्दै आजको भिडियो हामीले यही एन्ड गर्न चाहन्छौँ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई हामी के खाएको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामीले सकेसम्म त्यही भिडियो लिएर आउने कोसिस गर्छौँ। ल यति भन्दै आजको लागि bye bye, done.
Bye bye, Done.
अनि हाम्रो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला।
नभुलिदिनु होला।
ल फेरि पनि बाई, डन।
बाई, फेरि पनि डन।